विषयबाटै जाउँ न हामी।
नमस्ते, मेरो नाम किरण विक, म उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य।
के भन्न चाहनुहुन्छ, आज पार्टी एकता भएको छ, घोषणा भएको छ, यसमा तपाईँ के भन्न चाहनुहुन्छ? सर्वप्रथम कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू?
म यो खुसियाली आम नेपाली मतदाता जनसमुदाय नागरिकहरूमा साझा गर्न चाहन्छु। अब आउने चुनावबाट बन्ने दुई तिहाई बढीको पार्टी यही हो र सबै म मतदाताहरूलाई नागरिकहरूलाई यो पार्टीमा आबद्ध हुन आग्रह गर्दछु।
नेपालमा त धेरै पार्टी भयो, बालेनको, हर्कको, कुलमान घिसिङको यो पार्टी नै भयो। अहिले त जो पनि आउँछ पार्टी नै खोल्छ। जनताले तपाईँहरूले पत्याउने आधार के छ, कसरी पत्याउँछ तपाईँबाट?
यत्रो अस्ति भर्खरै हामीले जुन जेनजी क्रान्ति नागरिक आन्दोलन गऱ्यौँ, जहाँ म सक्रियतापूर्वक आफै रूपन्देही जेनजीबाट सहभागी थिएँ, हाम्रो बलमा यो राजनीतिक परिवर्तन भयो। भर्खरै चुनाव आउन लागेको कारणले यसमा चुनावहरू चुनावी प्रायोजनका लागि दलहरू खुल्नु बिल्कुल स्वाभाविक हो। त्यसलाई कसरी मान्नुपर्छ भने यो देशमा राजनीतिक चेतना बढेको रहेछ, पहिला थिएन, त्यसकारण कम दल थियो। हरेक मान्छेले चाहिँ छुट्टा छुट्टै पोलिटिकल फिलोसफी, पोलिटिकल आइडिया लिएर बसेको छ। सम्भव भए अरूसँग मिल्छ, होइन भने आफ्नो छुट्टै अभ्यास गर्छ। त्यसकारण धेरै दल खोल्ने कुरालाई के मान्नु, राजनीतिक चेतना बढेको रूपमा बुझ्नुपर्छ।
तपाईँहरूको जतिको मान्छे त अब राजसभा पनि थियो अलरेडी खुलेको पार्टी, त्यतातिर पनि जान सक्नुहुन्थ्यो। कुलमानतिरको उज्यालो नेपाल पार्टीतर्फ नै तपाईँहरू किन केन्द्रित हुनुभयो?
एमाले, काङ्ग्रेस, माओवादी, राजसभा सबै पुराना दल हुन् हाम्रा लागि र उहाँहरूको हामी केही पुराना दल। अब यो अस्तिको जुन आन्दोलनले म्यान्डेट दियो, राजसभा त योभन्दा अगाडि पनि संसदमा थियो नि त, अस्तिसम्म संसदमा थियो भनेपछि अस्तिको आन्दोलन चाहिँ राजसभा विरुद्ध पनि हो। त्यसकारण राजसभा हुँदा हुँदै त्यो आन्दोलन भयो त राजसभाले किन त्यो आन्दोलन ठेक्न सकेन? एमाले, काङ्ग्रेस, माओवादी र राजसभा, यद्यपि राजसभासँग चाहिँ छलफल भइरहेको छ हाम्रो सिनियर लिडरहरूको, भोलि एकता हुनसक्छ। तर अहिलेलाई हाम्रो राजनीतिक कार्यक्रमहरू अरूसँग नमिलेको कारण, हाम्रो फरक केही नयाँ भएको कारण हामी बिल्कुल नयाँ अभ्यासमा छौँ।
जसले पार्टी खोल्छ आफै महान ठान्छ क्या यो देशमा। तपाईँहरू अब बालेन शाहसँग, हर्क साम्पाङसँग सहकार्य गरेर अघि बढ्नुपर्ने होला नि त तपाईँहरू आफैलाई।
त्यो सहकार्य हुन्छ, सहकार्य हुँदैछ, सरसल्लाह हुँदैछ, छलफल हुँदैछ। त्यो सहकार्य राजनीतिक एजेन्डाको आधारमा हुन्छ क्या, मान्छेको व्यक्ति नामको कति चर्चित छ भन्ने आधारमा हुँदैन। राजनीतिक दलहरू पोलिटिकल कार्यक्रमको आधारमा चल्छ। हाम्रो राजनीतिक एजेन्डासँग अरूको मिल्यो भने पनि सहकार्य हुन्छ, अरूको राजनीतिक एजेन्डा हामीसँग मिल्यो भने पनि एजेन्डा हुन्छ। यसलाई राजनीतिक चेतनाबाट हेर्नुपर्छ।
पुरानो दलका नेताहरूले त अहिलेको सरकार गाल्दैन, यिनीहरू असफल छन्, हामी यिनीहरूलाई सहजै हराउँछौँ भन्ने टिप्पणी गरिरहेका छन्। यति सहज छ तपाईँहरूलाई हराउन अबको निर्वाचनमा?
कसले यो प्रश्न फेरि दोहोऱ्याउनुहोस् त।
पुराना दलका नेताहरूले चुनाव भयो भने हामी यिनलाई त सहजै हराउँछौँ भन्ने गरेका छन्। यति सहज छ यिनीहरूलाई हराउन, तपाईँहरूलाई हराउन?
हामीलाई हराउन, यो उज्यालो नेपाल पार्टीलाई हराउन त असम्भव छ, असम्भवै हो त्यो, होइन? ठुलो पहाडमा चाहिँ एउटा टाउको ठोक्नु बराबर हो त्यो। तर के हो भने हामी कसैलाई निषेध गर्दैनौँ। अहिले कसले चुनावको अगाडि आफ्नो चाहिँ व्यक्तिगत मतहरू सुरक्षित गर्न, होइन, आफ्ना मतदाताहरूलाई उत्तेजित बनाउन कसैले चाहिँ त्यस्तो चाहिँ अकल्पनीय कुराहरू, काल्पनिक कुराहरू गरेको हुनसक्छ। तर हामीले नै उज्यालो नेपाल पार्टीले दुई तिहाई ल्याउँछ भन्नेमा म ढुक्क छु।
ठिक छ, तपाईँहरू हुँदैछ, तपाईँहरूको अब के छ योजनाहरू के छ?
आज हामीले उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा भयो। यो पार्टी खुलिसकेको झन्डै एक महिना भयो, भित्रभित्र यसले काम गरिरहेको छ। अब छिटै हामी चाहिँ चुनावी क्षेत्रमा जाने कमिटी बनाउने, जिल्ला कमिटी बनाउने, प्रदेश कमिटी बनाउने, स्थानीय तहहरूको चाहिँ कमिटी बनाउने र उम्मेदवारीहरू घोषणा गर्ने हामी त्यतातर्फ छिटै हामी केन्द्रित हुँदैछौँ।
तपाईँको आगामी चुनावमा उम्मेदवार बन्ने सम्भावना अथवा समानुपातिकबाट?
म बुटोल अर्थात् रूपन्देही 2बाट मेरो चुनाव लड्ने कुरा मेरो पूर्व घोषित नै छ, त्यो तय छ,
तपाईँले उज्यालो नेपाल पार्टीप्रति चाहनुहुन्छ?
त्यो ढुक्क छ। म अहिले चुनावले आफ्नो अभियानभित्रभित्र म सुरु पनि गरिसकेँ र म यो हप्ताभित्र आफ्नो उम्मेदवारी त्यहाँ गएर सरसल्लाह गरेर छिटै म घोषणा गर्दैछु रूपन्देही 3, रूपन्देही 2 बुटोलबाट।
हस्, धन्यवाद।
होइन, हामी यहाँ दाइको
कसैले पनि पाएको छैन यहाँ पैसा।
एकदम स्वच्छ मनले समर्थन गर्नलाई आउनुभयो।
हामी मनदेखि नै उपस्थिति भइदिएको, अब केही राहत पुगोस् भनेर, राम्रो
हजुर, हजुर, देशमा केही राम्रो होस् भनेर।
अनि यो सबैजना पाँचजना मिलेर आउनु भएको छ, कसले जाउँ भनेको पहिला चाहिँ?
पहिला म आफै हामीले थुप्रै आएको छ।
तपाईँले जाउँ भनेर?
अस्तिदेखि हामीले हेरिरहेको थियौँ नि त, 17 गते चाहिँ नेपाल उज्यालो नेपाल पार्टी चाहिँ आज समर्पण होइन, घोषणा समर्पण हुने भन्छ भन्ने कुरोमा हामीले समाचारमा हेरिरहेको थियो, त्यो भएर हामी यहाँ आएको।
घोषणा मन।
मनदेखि म चाहिँ तिमीमा बस्छु, पुरानो तिमीमा।
घर चाहिँ?
घर चाहिँ सिन्धुपाल्चोक हो, उता जुगाल गाउँपालिका।
सबैजना यहाँ पछाडि आइदिनु न है, है तपाईँहरू सबैजना यता आइदिनु। अनि उहाँले जाउँ भनेको चाहिँ तपाईँहरू सबै जानु मन लाग्यो यो पार्टीमा?
थुप्रै छ आउनु चाहिँ, थुप्रै आउनुभयो उहाँहरू कहाँ कहाँ गयो होला। हामी चाहिँ अब अहिले बच्चाहरू छोडिराखेको थियो एकछिन। मैले 2-3 घन्टा भन्नु लिएको, 2-3 घन्टामा त्यो भएर लाग्नु लाग्यो। बोल्नेमा पक्का हुनु पऱ्यो नि त होइन, हामी नेपालीहरू बोल्नेमा पक्का छैन, त्यो भएर देश विकास भएन होला जस्तो लाग्छ मलाई चाहिँ।
कुलमान घिसिङको यो पार्टीलाई चाहिँ किन भोट हाल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
कुलमान घिसिङको आज घोषणा पत्र पनि हेऱ्यौँ हामीले। अब
के के लेखिएको रहेछ घोषणा पत्रमा?
हामीलाई चाहेको त अर्को पत्र घोषणा पत्र अर्को पार्टीहरू पनि लेखेको छ। भए पनि दाईको व्यवहारमा चाहिँ, कुलमान घिसिङको व्यवहारमा चाहिँ उहाँले चाहिँ जति बोलेको छ नि त, उज्यालो नेपाल होइन, बाती बालेर देखायो नि त होइन, काममा परिणाम गरिदिनु नि त। उहाँले भनौँ न काममै उधारेको धेरै नेताजीहरूले पनि बोल्नुहुन्छ, धेरै सक्षम व्यक्तिहरू, पढेको व्यक्तिहरूले पनि बोल्नुभएको छ, तर जति बोलेको कुराहरू चाहिँ हामीले पाएको छैन होइन। बोल्ने अर्को काम अर्को भइरहेको थियो। आज हामीलाई विश्वास चाहिँ कुलमान दाईले चाहिँ अब उहाँले काममा प्राप्त गर्नुहुन्छ भने चाहिँ पक्का हुन्छ भन्ने विश्वास
तपाईँहरूको घरमा कतिवटा भोट छ? तपाईँको घरमा चाहिँ थुप्रै हुन्छ।
हाम्रो थुप्रै हुन्छ।
त्यो सबै नै अहिलेको पालि चिम्ला हो त?
अब चिमलाई भनेको विश्वास गर्दैछु, अब हेरौँ न होइन। अब सबैले नयाँ पनि भेट्नुपर्छ, समाज के भन्छ,
तपाईँ परिवर्तन हुनुपर्छ हामी, होइन?
समाज के अरे समाजसँग हामी परिवर्तन हुनुपर्छ होइन। जुन जहिले पनि पुरानो स्वभाव मात्रै भन्नु त्यसलाई छोडेर अहिले
जस्तै अझै पनि पुरानो दलमा लाग्ने, जस्तै एमाले चाहिँ भत्ता दियो, काङ्ग्रेसले यो गर्यो, त्यही माओवादीले यो गरिदिरहेछ भनेर भोट दिनेहरूलाई चाहिँ गाउँ समाजबाट भोट दिइरहनु भएको छ, त्यो एउटा अन्धविश्वासमा उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मैले चाहिँ पहिलादेखि भनेको छ, अब भत्ताको कुरामा सधैँ त्यही कुराले त पुग्दैन नि, नयाँ कुराहरू पनि गर्नुपर्छ भन्ने मेरो मान्यता हो। मैले त्यही बोलिरहेको छु। तपाईँहरू पहिला दिने भत्ताले होइन त्यो कुराहरू नगर्नु, हामी नयाँ चाहिँ अबको जेनेरेसनले चाहिँ के गर्नु सक्छ भन्ने कुराहरू चाहिँ मैले पनि आवाज उठाइराखेको थियो। यतिले पुग्दैन होइन, अब यो नयाँ पार्टीहरू किन जन्मेको भनेर मान्छेहरू अलिकति खिल्ली पनि उडाइरहेको छ। मलाई चाहिँ खुसी लागिरहेको छ, किनभने नयाँ धेरै निस्किनुपर्छ होइन, धेरै निस्के पो प्रतिस्पर्धा हुँदैन, कहिले राम्रो राम्रो काम हुन्छ नि त, त्यही भएर खुसी लागिरहेको छ।
जस्तै जेनजी पुस्ताले चाहिँ अहिले पुराना दलहरूलाई केपी ओली, माधव कुमार नेपाल लगायतका प्रचण्ड, शेरबहादुर सबैलाई आराम गर्नुपर्छ भन्नु भएको छ, तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ?
हामीले पनि त्यही भनेको, अब समयअनुसार चल्नुपर्छ। हामी हाम्रो पुरानो नेताजीहरूले समयअनुसार नचलेको कारणले यो दिन आएको हो जस्तो मलाई लाग्छ होइन। के हो अब जेनजी।
सबै हामी मिलेर देश बनाउने हो, राम्रो व्यक्ति चुन्ने हो, यहाँ पार्टी चुन्ने हुँदैन। पार्टी चुन्दा चुन्दै हामी कहाँ पुगिसक्यौँ त अहिले, हेर्नु न।
र अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्ने हो, अब सबै युवाहरू एक भएर लाग्ने। अब हामी कसरी बनाउन सक्छौँ देश? अरूले बनाए, अरू देशको मान्छे आएर देश बनाउने, हामी नेपाल देश कसरी बनाउने? हामीले एक भएर लाग्नुपर्छ। अबको जेनजीहरू चाहिँ रियल जेनजीहरू, अब चाहिँ रियल रियल हिरो बन्नुपर्छ भन्ने हो मेरो चाहिँ। त्यति नै होस्, धन्यवाद।